वास्तवमा सामुदायिक विद्यालयहरू, हाम्रा सामुदायिक विद्यालयहरू अहिले अत्यन्तै चुनौतीका बीचमा चाहिँ उभिरहेका छन्। सामुदायिक विद्यालयहरू केवल इट्टा र सिमेन्टको भवनले बनेका मात्रै होइनन्। यसमा हाम्रो समुदायको सोच, समुदायको आशा र समुदायको विश्वास यसमा अडेको छ र हामी धेरैजसोले सामुदायिक विद्यालयहरूबाटै पहिलो अक्षर, पहिलो गणित, पहिलो मित्रता र सामुदायिक विद्यालयहरूकै भित्ताबाट हामीले ज्ञान गुणका कुराहरू सिकेका हौँ। र त्यो सामुदायिक विद्यालय जसमा हाम्रा पुर्खाहरूको पसिना बगेको छ, त्यो सामुदायिक विद्यालय जसमा हाम्रो पुर्खाहरूले चाहिँ त्याग तपस्या गरेर ठडाउनु भएको छ, त्यो सामुदायिक विद्यालय जसमा हाम्रो गाउँको गर्व थियो। तर आज प्रश्न यहाँनिर खडा हुन्छ, अझै पनि ती सामुदायिक विद्यालय त्यत्तिकै गर्विलो छन् त? अझै पनि ती सामुदायिक विद्यालयहरू अभिभावकहरूको पहिलो रोजाइ बन्न सकेका छन् त? यहाँनिर हामीले गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। र हाम्रो विद्यालय, सामुदायिक विद्यालयहरूको स्थापना कुन कालखण्डमा भएको थियो र कुन हिसाबले भएको थियो, कसरी गर्वको केन्द्र थियो, तर आज हामी त्यसमा समीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
र धेरैजसो सामुदायिक विद्यालयहरूले लिमिटेड रिसोर्सका बीचमा पनि अत्यन्तै राम्रो शिक्षा रूपान्तरणको मार्गमा लाग्नु भएको छ। त्यसमा शिक्षकहरू, त्यहाँका चाहिँ स्टेक होल्डरहरू, त्यहाँका प्रधानाध्यापकहरू, त्यहाँका विद्यालय कर्मचारीहरू र समुदायका सबै स्टेक होल्डरहरू मिलेर आज रूपान्तरणको त्यो अभियानमा लाग्नुभएको छ र कतिपय विद्यालयहरू सेन्टर अफ एक्सलेन्स पनि भएका छन्। तर हाम्रा सामुदायिक विद्यालयहरू अहिले धेरै कठिनाइका बीचमा पनि अगाडि बढिरहेका छन् र धेरै चुनौतीहरूका बीचमा अगाडि बढिरहेका छन्। म ती केही चुनौतीहरूको विषयमा यहाँहरू समक्ष केही कुरा राख्दैछु। पहिलो कुरा त हाम्रो पूर्वाधारको हाम्रो कमी छ। हाम्रा विद्यालयहरू, अधिकांश विद्यालयहरू अहिले पनि पूर्वाधारको हिसाबले जीर्ण अवस्थामा छन्। हाम्रा भविष्यका कर्णधारहरू, बालबालिकाहरू अहिले पनि त्यही पुरानो डेस्क बेन्चमा, अहिले पनि प्रयोगशालाविहीन, अहिले पनि लाइब्रेरीविहीन अवस्थामा छन् र त्यसैले पूर्वाधारको हिसाबले हामी अत्यन्तै कठिन अवस्थामा छौँ। त्यस्तै गरी हामीलाई गुणस्तरको प्रश्न पनि हामी कहाँ खडा भइरहेको अवस्था छ। हाम्रा विद्यालयहरू, हाम्रा कक्षा कोठाहरू रियल लर्निङ सेन्टर हुन सकेनन्। हाम्रा पद्धतिहरू, शिक्षण सिकाइ पद्धतिहरू इनोभेटिभ हुन सकेनन्। हामीले चाहिँ अङ्कको लागि मात्रै हामीले पढाइरहेको जस्तो हामीले अहिले समुदायमा त्यो छाप परिरहेको छ। त्यसैले हाम्रो यो चुनौतीका बीचमा हामी खडा भएका छौँ। त्यस्तै गरी शिक्षकको क्षमता र प्रेरणा पनि हाम्रो लागि चाहिँ अत्यन्तै चुनौतीको विषय बनेको छ। हाम्रा शिक्षकहरूले आजको दिनसम्म जसरी विद्यालयलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँहरूको ठुलो योगदान छ। त्यसमा असीमित आवश्यकताहरूका बीच, लिमिटेड रिसोर्सका बीचमा उहाँहरूले चाहिँ जुन गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले साँच्चै प्रेरणा दिन सकेका छौँ कि छैनौँ? आज शिक्षण पेसालाई हामीले चाहिँ प्रेरणादायक पेसाको रूपमा चाहिँ रूपान्तरण गर्न सकेका छौँ कि छैनौँ? र उहाँहरूलाई तालिमको कुराहरू छ, उहाँहरूलाई मोटिभेसनको कुराहरू छ, उहाँहरूलाई अपडेट गर्ने कुराहरू छ, उहाँहरूलाई इम्पावर गर्ने कुराहरू छ, त्यसमा हामी कहीँ चुकेका छौँ कि भन्ने कुरा पनि हामी कहाँ छ। त्यसै गरी हामीले चाहिँ विद्यार्थी सङ्ख्यामा अहिले पनि गिरावटको अवस्था छ। हाम्रा सामुदायिक विद्यालयहरू हाम्रा अभिभावकहरूको पहिलो रोजाइ बन्न सकेका छैनन्। त्यसैले हामीले शिक्षालाई जीवनसँग जोड्न सक्यौँ कि सकेनौँ? हाम्रा विद्यार्थीहरू आत्मआलोचनात्मक पद्धतिबाट चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा छन् कि छैनन्? हो, त्यसैले हाम्रा विद्यालयहरू अहिले पनि सङ्कट, हामी त्यो सङ्कटबाट अगाडि गुज्रिरहेका छौँ भने हामीले सामुदायिक विश्वासको कमी पनि हामी कहाँ भइरहेको छ। हाम्रो समुदाय नजिकैको विद्यालय सामुदायिक विद्यालयमा रोजाइमा नपरेर आज अर्को कुनै प्राइभेट स्कुलमा जानुपर्ने व्यवस्थाबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यसैले हामीले हाम्रो समाजको विश्वास, समाजलाई ट्रस्ट बिल्डिङ गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। त्यसैले हामीसँग लिमिटेड रिसोर्स छ। हाम्रा सरकारले कम्तीमा 20% चाहिँ शिक्षामा लगानी गर्नुपर्ने जुन कन्डिसन छ,
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
आज हामी 10-11% को चाहिँ सीमित घेराभित्र हाम्रा बजेटहरू अलोकेट भइरहेको छ। त्यसमा पनि पुँजीगत खर्च, चालु खर्च हेर्दाखेरि एकदमै नगण्य मात्रामा शिक्षामा चाहिँ त्यो बजेट अपुग रहेको अवस्था छ। त्यसैले धेरै समस्याहरूका बीचमा हाम्रा सामुदायिक विद्यालयहरू अगाडि बढिरहेका छन् र अब यी विद्यालयहरूमा देखिएका समस्याहरू केवल समस्या मात्रै होइनन्, यी समस्याका समाधानहरू पनि हामीसँग हुनुपर्छ। हामी यी अवसरहरू, यसलाई चाहिँ म चुनौती मात्रै भन्दिनँ, अवसरहरूलाई चाहिँ हामीले कसरी अब चाहिँ एकदमै कन्भर्ट गर्न सकिन्छ, आउटपुटमा लिन सकिन्छ भन्ने कुराहरू पनि छन्। र यहाँहरू समक्ष म केही सिफारिसहरू, रिकमेन्डेसनहरू पनि प्रस्तुत गर्न चाहन्छु। त्यसमा चाहिँ हामीले पहिलो कुरा त शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेछ। हाम्रा स्कुलहरू अब रियल लर्निङ सेन्टरहरू, हाम्रा विद्यालयको कक्षा कोठाहरू अब विद्यार्थीले चाहिँ सिकेर रमाइलो तरिकाले अब चाहिँ जीवन पद्धतिसँग हामीले जोड्न सक्ने गरी हामीले इनोभेटिभ पेडागोजी, हामीले चाहिँ लोकल लेभलमा चाहिँ लो कस्ट नो कस्ट मेटेरियलहरू समेतलाई युज गरेर अब हामी रिसोर्सको लिमिटेसनको परिधिमा मात्रै रहने होइन, अब हाम्रो विद्यालयमा सिकाइ केन्द्र बन्नुपर्छ। सिकाइ अब चाहिँ अङ्कसँग मात्रै मापन गर्ने सिकाइ होइन, अब जीवनसँग मेल खाने शिक्षाको रूपमा चाहिँ हामीले हाम्रा कक्षा कोठाहरूलाई चाहिँ त्यसरी कन्भर्ट गर्नुपर्नेछ। त्यसै गरी शिक्षकलाई सशक्तिकरण गर्नुपर्नेछ। आज हाम्रो शिक्षण पेसा आज यहाँहरूले हेर्नुभयो भने यसलाई चाहिँ एकदमै चुनौतीपूर्ण तरिकाले हाम्रा शिक्षकहरू मोटिभ नहुने खालको, हाम्रा शिक्षकहरूले एकदमै इनर ड्राइभबाट क्लासरुममा जान नसक्ने अवस्था आज सिर्जना भइरहेको छ। यसलाई हामीले चाहिँ अब कम्तीमा पनि हाम्रा टिचरहरूलाई चाहिँ एकदमै यो पेसाप्रति एकदमै वफादार, पेसाप्रति एकदमै अनुग्रह भएर लाग्न सक्ने र मोटिभेसन प्रदान गर्नुपर्नेछ। टिचरहरूलाई सशक्तिकरण गर्नुपर्नेछ। टिचरहरूलाई पेसागत रूपमा चाहिँ सबल बनाउनु पर्नेछ। विद्यालयमा टिचरहरू, कर्मचारीहरू, आज हेडमास्टरहरू वास्तवमा एकदमै डेडिकेटेड भएर लागिरहेका छन् र लाग्नुपर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्नेछ। त्यसै गरी हाम्रो सामुदायिक स्वामित्व र सहभागितालाई चाहिँ हामीले एकदमै अगाडि बढाउनु पर्नेछ। हाम्रा विद्यालयहरूमा अब समुदायको चाहिँ स्वामित्व, जसै गरी हाम्रो स्थापना कालमा चाहिँ हाम्रो समुदायले विद्यालय खोल्नको लागि चाहिँ मेहनत गरेको थियो, पसिना बगाएको थियो, श्रमदान गरेको थियो। वास्तवमा ती विद्यालयहरू गर्वका केन्द्र थिए। आज हामी त्यो अवस्थामा पुर्याउनको लागि समुदायको स्वामित्वलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यस्तै गरी प्रविधि र नवपरिवर्तनलाई चाहिँ अब हाम्रा सामुदायिक विद्यालयहरूमा एकदमै अगाडि लैजानु पर्नेछ। आजको 21औं शताब्दीका विद्यार्थीहरूलाई अब हामीले चाहिँ अब युग सुहाउँदो शिक्षा प्रविधिसँग जोड्नुपर्नेछ। आज हामी आइसिटीको मात्रै कुरा होइन, आज च्याट जिपिटीको कुरा मात्रै होइन, आज जेनजीको कुराहरूसम्म आइपुगेका छौँ र यी कुराहरूलाई चाहिँ अब हामीले कसरी हाम्रा टिचरहरूलाई मोटिभ गरेर, अपडेट गरेर, एक्सेल गरेर, इम्पावर गरेर अब चाहिँ हामीले हाम्रा कक्षा कोठाहरू अब नवपरिवर्तनमा, इनोभेसनमा चाहिँ अगाडि बढ्नुपर्नेछ र युग सुहाउँदो शिक्षा हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई प्रदान गर्नुपर्नेछ। अहिले ग्लोबल सिटिजनमा हामी चाहिँ कुरा गरिरहेका छौँ। हाम्रा विद्यार्थीहरूलाई अब ग्लोबल्ली अब एक्सेप्टेबल सिटिजनको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने चुनौती हामी कहाँ छ र यसलाई हामीले अवसरको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्नेछ। त्यस्तै समानता र समावेशीको कुरा छ। हुन त सामुदायिक विद्यालयहरूले अब चाहिँ अधिकार प्राप्तिलाई चाहिँ अगाडि बढाइरहेका छन्। सबैलाई समान हिसाबले चाहिँ अब हामीले चाहिँ शिक्षा दिनुपर्नेछ। त्यसमा चाहिँ अन्डर प्रिभिलेज्ड कम्युनिटीदेखि लिएर मिडल क्लासदेखि लिएर फर्स्ट क्लाससम्मलाई चाहिँ अब हामी समान रूपमा चाहिँ विद्यालयलाई रूपान्तरण गर्नुपर्नेछ। अर्को कुरा, कहिलेकाहीँ हामीले सामुदायिक र प्राइभेट विद्यालयहरू बिचमा चाहिँ कम्पेयर गर्ने गरेका छौँ। वास्तवमा मलाई के लाग्छ भने अब हामी कम्पिटिसन होइन, अब हामी चाहिँ कोअपरेसन, कोलाबोरेसनमा अगाडि बढ्नुपर्नेछ। कतिपय सामुदायिक विद्यालयहरूले बेस्ट गरेका कुराहरू प्राइभेट सेक्टरले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। कतिपय प्राइभेट स्कुलहरूको विभिन्न खालको म्यानेजमेन्टको पार्ट होला, त्यहाँ चाहिँ टिचिङ लर्निङका एक्टिभिटिजहरू होलान्, ती सबैलाई चाहिँ हामी सामुदायिक विद्यालयले चाहिँ एडप्ट गर्न सक्ने र हाम्रा कक्षा कोठाहरूमा चाहिँ त्यसलाई रियल इम्प्लिमेन्टेसन गर्नुपर्ने वातावरणको सिर्जना गर्नुपर्नेछ। त्यसैले हामी यो शिक्षा रूपान्तरणको विषयमा कुराकानी गर्दै गर्दा अब हाम्रा विद्यालयहरू साँच्चै रूपान्तरण गर्नुपर्नेछ। हाम्रा सामुदायिक विद्यालयहरूलाई अब गर्वको केन्द्र बनाउनु पर्नेछ। जब हामी सामुदायिक विद्यालयलाई बलियो बनाउँछौँ, हामी देशलाई बलियो बनाउँछौँ। जब हामी सामुदायिक विद्यालयहरूलाई उठाउँछौँ, हामी देशलाई उठाइरहेका हुन्छौँ। जब हामीले टिचरको मोटिभेसनलाई चाहिँ अपलिफ्ट गर्छौँ, हामी देशको मोटिभेसनलाई अपलिफ्ट गरिरहेका छौँ। त्यसैले हाम्रा अभिभावकहरू, हाम्रा चाहिँ स्टेक होल्डरहरू, हामी सबै मिलेर सामुदायिक विद्यालयलाई चाहिँ एउटा रूपान्तरणकारी विद्यालयको रूपमा, हामी सबैको रोजाइको विद्यालयको रूपमा, हाम्रा सामुदायिक विद्यालयहरू केवल शैक्षिक संस्था मात्रै होइनन्, हाम्रा सामुदायिक विद्यालयहरू भविष्य निर्माणका कारखानाहरू हुन्। त्यसैले हामी सामुदायिक विद्यालयलाई हामीले चाहिँ इम्पावर गर्नुपर्नेछ, अपलिफ्ट गर्नुपर्नेछ। हामीले सबै स्टेक होल्डरहरूलाई मिलाएर 21औं शताब्दीका ग्लोबल सिटिजन बनाउनको लागि हाम्रा सामुदायिक विद्यालयहरू सक्षम छन् र म ती शिक्षकहरू, ती प्रधानाध्यापकहरू, ती विद्यालय कर्मचारीहरू, ती विद्यालय व्यवस्थापन समितिहरू, ती स्थानीय सरकारहरू सबैलाई स्यालुट गर्न चाहन्छु, जसले आज लिमिटेड रिसोर्सका बिचमा पनि, असीमित समस्याहरूका बिचमा पनि, असीमित चुनौतीहरूका बिचमा पनि विद्यालयलाई अगाडि बढाउन प्रेरणा अगाडि बढाइरहनु भएको छ, प्रेरणा जागिरहेको छ। उहाँहरू सबैलाई चाहिँ म स्यालुट गर्न चाहन्छु र हामी सबैले अब हामीले चाहिँ लिडिङ, लिङ्किङ र लर्निङ तिनवटा कुरालाई चाहिँ हामी अगाडि बढाएर हामी एक अर्काबाट सिक्ने र हामीले चाहिँ धेरै कुराहरू विद्यालयमा चाहिँ अब हामीले रिसोर्स मोबिलाइजेसन गरेर अब सरकारको बजेटलाई मात्रै ताक्ने होइन, हामी विभिन्न निकायहरू, स्टेक होल्डरहरू, अहिले हामीसँग तीन तहका सरकारहरू छन्, ती सरकारहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर मल्टिनेसनल एजेन्सिजहरू, नेसनल एजेन्सिजहरूलाई शिक्षामा रूपान्तरणको अभियानमा हामी सबैलाई जोडौँ। हामी सबै एकाकार हौँ।